हेलो हेलो नमस्कार सम्पूर्णमा। म चाहिँ कृषि प्राविधिक तुलसी थापा मगर र आज फेरि पनि मैले हिजोको जस्तै भिडियो लिएर आएको छु। आज माघ 1 गते म चाहिँ आज नर्सरीको बारेमा चाहिँ भिडियो लिएर आएको छु। किन भन्दा अबदेखि चाहिँ हैन नर्सरी चाहिँ भट्टाभट्ट स्थापना गर्ने समय चाहिँ भएको छ। सो म चाहिँ अहिले मध्य पहाड गुल्मीमा रहेको छु भने अब चाहिँ हैन तराईमा पनि नर्सरी स्थापना गर्ने चाहिँ समय भइसकेको छ। सो मैले आज तरकारी नर्सरी स्थापना र व्यवस्थापन प्रविधिबारे सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनुहोला है त। अघि आजको विषयवस्तुतिर नै लागौँ, तरकारी नर्सरी स्थापना र व्यवस्थापन प्रविधिबारे है। तरकारी खेतीलाई बढी फाइदामूलक बनाउनका लागि सानो ठाउँमा नर्सरी स्थापना गरी बिउको मितव्ययिता अपनाई प्रतिकूल मौसममा पनि हो है। नर्सरी भनेको के हो त खासमा है, स्वस्थ बिरुवा उत्पादन गर्नका लागि चाहिँ हैन जमिनमा उत्पादन गरिने बिरुवा नै के त नर्सरी हो है। तरकारी खेती दुई किसिमबाट गर्न सकिन्छ है। एउटा उत्पादन नर्सरी उत्पादन गरेर नर्सरीमा बेर्ना उत्पादन गरेर या त एउटा बिउ सिधै रोपेर है। जस्तै नर्सरीमा बेर्ना उत्पादन गरेर फिल्डमा जमिनमा कसरी के केहरू लगाइन्छ भन्दा गोलभेडा, भान्टा, खुर्सानी है, भेडे खुर्सानी, काउली, बन्दा, रायो हैन, प्याज आदि को बिउहरूलाई नर्सरी बनाएर बेर्ना उत्पादन गरेर लगाइन्छ भने कतिपय जस्तै केराउ, तोरी हैन, यस्ता पनि त सिप्चना हैन, त्यसलाई बोकुला भनिन्छ। यस्ता बिउ चाहिँ के त तरकारीहरू चाहिँ के त भन्दा हामी सिधै फिल्डमा बेर्ना बिउ नै लगाउने गरिन्छ है, बेर्ना उत्पादन नगरी। अनि नर्सरीका लागि यस्ता हैन स्थानको छनौट गर्दा सूर्योदय भएदेखि नअस्ताउन्जेलसम्म पारिलो घाम लाग्ने, सिँचाइको सुविधा, निकासको राम्रो व्यवस्था, घर बन्देज है, सरी घर बारी के जुन नर्सरी उत्पादन गर्ने ठाउँमा बार बन्देज चाहिँ हुनु पर्यो भएको र सम्भव भएसम्म घरदेखि नजिक सजिलै हेरचाह गर्न सकिने ठाउँमा हुनुपर्छ। नर्सरीको चौडाइ 1 मिटर, लम्बाइ आवश्यकता अनुसार चौडाइ हैन सिजन अनुसारको 10 देखि 15 सेन्टिमिटर हुनुपर्दछ है त। ओके, नर्सरीको हेरचाह बिउ उम्रिएको र चिस्यान भए नभएको हेर्दै गर्ने र बिउ टुसाएको देख्ने बित्तिकै छापुलाई हटाउने है। अब हामीले कतिपय नर्सरीमा हैन बिउ छोडिसकेपछि छापो लगाउने गर्छौँ। त्यो छापोलाई चाहिँ बिउको हल्का टुसाउन बित्तिकै चाहिँ छापोलाई हटाइदिनुपर्छ। आवश्यकता अनुसार सिँचाइ गरेर पानी जम्न नदिने है, यो राम्रोसँग बुझ्नुहुन्छ हजुरले। अनि जाडोयाममा चिसोबाट र वर्षायाममा पानीबाट बचाउनको लागि खरको छानो बनाइदिनु पर्दछ है। म्याक्सिममले त अब टनेलभित्र नै लगाउने गर्नुहुन्छ, नर्सरी बनाउने गर्नुहुन्छ, तर if tunnel नभएको अवस्थामा चाहिँ यति चाहिँ गर्नुपर्छ है। माथि खरको छानो चाहिँ बनाइदिनुपर्छ हैन। बेर्ना सार्नुभन्दा 3-4 दिन अगाडि चाहिँ छानो पुरै हटाइदिने है। अनि बेर्ना उखाल्दा उखालिन्छ नि त जुन फिल्डमा जमिनमा सार्नुभन्दा अगाडि बेर्ना उखाल्नुभन्दा कम्तीमा 3 घन्टा अगाडि नर्सरीमा जरासम्म भिज्ने गरी पानी हाल्नु पर्दछ हैन। अनि ताकि बेर्ना उखाल्न चाहिँ सजिलो होस्। बेर्ना उखाल्दा माटो सहितको जरा भएको बेर्ना उखाल्ने अनि उखालेको बेर्नालाई कम्ती वा कम्ती के कस्ती भनेको चाहिँ सुप जस्तै एउटा हुन्छ नि त, अनि नाङ्लोमा राखेर खेतमा लैजाने है। जस्तै हामीले त अब उस्तै पर्ने नि हैन, बटाङ बुटुङ पारेर लैजाने गर्छौँ नि त, त्यस्तो चाहिँ नहोस्। अनि बेर्ना त्यसो गर्दा चाहिँ कतिपय बेर्नाहरू नष्ट हुन्छ हैन, नाश हुन्छ, ताकि हाम्रो उत्पादनमा चाहिँ अलिक ह्रास पनि आउन सक्छ हैन। ह्रास भनेको बुझ्नुहुन्छ होला। अनि बेर्ना सार्ने हैन, बेर्नालाई घाम लागेको दिन, बेलुका पखा वा बादल लागेको दिन जति बेला पनि सार्न मिल्छ। बेर्नालाई चाहिँ लगभग घाम लागेको टङ्क पुरै घाम हुन्छ नि त, त्यति बेला चाहिँ नछार्नु होला। लगभग 3 बजीदेखि पछाडि नै लगाउनु होला बेर्ना चाहिँ है। अनि बेर्ना सार्दा डाँठलाई नर्सरीमा भए भन्दा केही माथिसम्म के, अब जरा मात्र हुन्छ नि त, जरा चाहिँ हल्का माथि हुन्छ नि त नर्सरीमा त बेर्नामा होइन माटो, तर त्योभन्दा हल्का माथिसम्म चाहिँ हामीले पुर्नु पर्दछ। अनि रोपेपछि बेर्ना अड्याउन वरिपरिबाट माटोले थिच्नु पर्दछ होइन, अलि बोल्ला थिच्नु पर्दछ। बेर्ना रोपेपछि वरिपरि छापो हालेर सिँचाइ दिनुपर्छ। छापो चाहिँ अनिवार्य नै छ है, छापो चाहिँ दिन नबिर्सिनु होला। अनि यसमा अर्को पनि पोइन्ट जोडौँ है, नर्सरीमा लाग्ने रोग होइन, मुख्य रोगहरूलाई चाहिँ यसो हेरौँ। एकदम नर्सरीमा चाहिँ लाग्ने रोग भनेको फेद कुहिने रोग हो है। अनि म्याक्सिमम् त फेद कुहिएरै जान्छ होइन। एउटा यो फेद कुहिने चाहिँ मेन यो बेर्नाहरू नजिक नजिक एकदम होइन गाँजिएर उम्रेको छ भने पनि त्यो फेद कुहिने समस्या चाहिँ हुन्छ है। अनि नर्सरीको मुख्य समस्या भनेकै फेद कुहिने रोग हो, यो बुझ्न सक्नुहुन्छ। बेर्नाको डाँठमा भिजेको जस्तो थोप्ला देखिन्छ र यहीँबाट कुहिन्छ होइन, भिजेको जस्तो देखिन्छ अनि कुहिन्छ अनि फुत्रुको मर्छ क्या होइन। अनि यसको व्यवस्थापन राम्रोसँग हेरौँ होइन। निर्मलीकरण गरिएको ब्याडमा बेर्ना उमार्ने र निर्मलीकरण गर्न नसकेमा खेतको माटो राम्रो राखेर ब्याड बनाउने, खेतको माटो राखेर ब्याड बनाउने है, बुझ्न सक्नुहुन्छ। ब्याडको उपचार, खेतको माटो चाहिँ अलिकति सफा नै हुन्छ। ब्याडको उपचारको लागि ढिलो गरेर बल्ने जस्तै धानको डढाल्नु वा काठ चिरेको धुलो होइन, बाक्लो सतह ब्याडमा बनाएर होइन त्यसलाई डढाएर तातो उपचार हुन्छ। जस्तै यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि माटोमा भएको होइन परजीवीहरू, जस्तै कतिपय माटोमा बस्ने किराहरू हुन्छ नि त होइन, अनि फेरि त्यो ढुसीबाट लाग्ने रोगहरू पनि हुन्छ। त्यसको लागि चाहिँ होइन यसले राम्रो काम गर्छ। जुन तातो हुन्छ नि त, 100 डिग्री सेल्सियसमा पुगेपछि त जुन सुकाइ पनि मरिहाल्छ होइन, अनि त्यही हो। अनि टाइकोडर्मा होइन 2.5 केजी प्रति होइन प्रति केजी 100 केजी कम्पोस्ट मिसाएर नर्सरीमा हाल्ने। कम्पोस्ट मलमा चाहिँ टाइकोडर्मा, यो चाहिँ टाइकोडर्मा भनेको चाहिँ के हो भन्दाखेरि यो सूक्ष्म जीवाणु हो जसले माटोलाई फुकुलो बनाउन होइन, अनि माटोमा भएका परजीवीहरूलाई जस्तै शत्रुजीवहरूलाई नष्ट गर्न चाहिँ यो टाइकोडर्मा चाहिँ एकदम हेल्प गरेको हुन्छ। यो एउटा धुलोमा जस्तै हुन्छ, तर यो खास किरा नै हो है, तर यो मित्र जीव किरा हो। जरा कुहिने रोग है, अर्को रोग चाहिँ जरा कुहिने रोग हुन्छ नर्सरीमा। जरा कुहिने रोग विशेष गरी नर्सरी राख्ने तरकारी बालीहरूमा देखा पर्दछ। तरकारीमा बेर्ना उम्रिने क्रममा माटोमा हुने ढुसीका कारण लाग्ने गर्दछ। यो रोग लागेका बेर्नाको डाँठ र जरा कुहिन थाल्छ र बेर्ना जमिनमा ढल्न र मर्छ, ढल्छ र मर्छ। बेर्ना बढी बाक्लो गरी रोप्ने, बढी आर्द्रता र बढी तापक्रम भएमा यो रोग सजिलै लाग्छ, जरा कुहिने रोग होइन। अनि यो बेर्ना कुहिने पनि यो बढी बाक्लो बेर्ना भयो भने चाहिँ लाग्छ। अनि यसको व्यवस्थापन पनि हेरौँ है। नर्सरी ब्याड राख्दा पानी नजम्ने खालको माटोको छनौट गर्ने र निकासको राम्रो प्रबन्धन गर्ने होइन। नर्सरी राख्दा चाहिँ एकदम केयरफुल गर्नुपर्छ होइन, बेर्ना लगाए जस्तो होइन। अब हाम्रो बच्चाहरू लाइक हामीले मानिसहरूको उदाहरण दियौँ नि त होइन, हामीमा कति सहने शक्ति हुन्छ र भर्खर जन्मेको बच्चाहरूमा कति सहने शक्ति हुन्छ त, उनीहरूमा त बिचरा केही पनि हुँदैन नि त। लाइक त्यही नै हो कि बिरुवामा पनि बेर्ना ठुलो भएको बेर्ना र होइन भर्खर उमारिएको बेर्नामा बिरुवामा होइन आकाश पातालको फरक हुन्छ नि त, सहने शक्ति एकदम कम हुन्छ क्या, त्यो भन्न खोजेको। अनि राम्रोसँग पाकेको प्राङ्गारिक मलको प्रयोग गर्ने है, गोठे मल पनि भए पनि राम्रोसँग पाकेको मल प्रयोग गर्ने। इफ काँचो मल प्रयोग गर्ने विभिन्न रोगहरू होइन, अनि म्याक्सिमम् त अझ खुङ्ला होइन, यसले चाहिँ खाने गर्छ बिरुवालाई चाहिँ। राम्रोसँग पाकेको प्राङ्गारिक मल प्रयोग गर्ने है यो। त्यसैले नर्सरीमा बाक्लो गरी बिउ छर्ने नछर्ने है, छर्ने होइन, नछर्ने। नर्सरीमा बाक्लो बिउ छर्यो भने चाहिँ बाक्लो उम्रिन्छ, जसले गर्दा एकअर्कामा जोडिएर त्यो बिरुवाहरू मर्ने पनि गर्दछ। कमजोर र रोगी बेर्नाहरूलाई नर्सरीबाट हटाइहाल्ने होइन। कमजोर र अलिकति रोग लागेको जस्तो देखिरहेको छ भने हामीले त्यसलाई चाहिँ उति बेला नै हटाउनुपर्छ। इफ हटाएन भने चाहिँ के हुन्छ त भन्दा अन्य होइन, एउटा कुहिएको आलुले चाहिँ सम्पूर्ण आलुलाई कुहाउँछ नि त, लाइक त्यस्तै त्यस्तै नै हो है। आफ्नो साइड साइडको बिरुवालाई चाहिँ उसले पनि ह्याम्पर गर्ने गर्छ। आजको लागि यति नै है। कस्तो लाग्छ हजुरहरूले सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनु होला भन्दै आजको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद। जय कृषि, जय किसान।